योभन्दा अगाडि भएको गेममा चाहिँ अलिकति मलाई अन्त शून्य भएको, मलाई चाहिँ आश थियो कि तिनवटामै गोल्ड मेडल ल्याउँछ भनेर, तर किनकि एकदम राइजिङ खेलाडी भर्खरै मात्र सुरुवात गरेको हुनाले उसलाई आफूलाई कन्फिडेन्स त्यति हुँदैन, अलिक कहिलेकाहीँ मान्छे ऊ मतलब भनौँ न नर्भस हुन्छ। त्यसले गर्दा आज चाहिँ उसको अस्तिदेखिको चाहिँ म 200मा चाहिँ जसरी पनि ल्याउनुपर्छ तिमीले र म ल्याउँछु पनि उसले चाहिँ आफ्नो कन्फिडेन्सको साथ, किनकि मैले ट्रेनिङ गराएको खेलाडीलाई आफूलाई थाहा हुन्छ धेरै कुराहरू। आज चाहिँ सन्तुष्टि छु, जस 25 बिलोमा गएर राम्रो छ, 25-24मा गएर राम्रो गरेँ। योभन्दा अगाडि चाहिँ राष्ट्रिय रनिङ सिलमा भर्खरै असार महिनामा भएको थियो, त्यसमा मात्रै भाग लिएको। योभन्दा अगाडि 2 वर्ष अगाडि राष्ट्रिय रनिङ सिलको लागि तयारी गरेको थियो, तर ऊ खेल्न पाएन। तर यसबाट चाहिँ नेसनलको तयारी नै हामी खासै अब बिचमा ट्रेनिङ पनि गराउनु पाएनौँ, बर्सातले धेरै डिस्टर्ब गर्यो र हामीहरू बेलजुनीमा पनि यस्तै किसिमको रङ्गशाला छ र ऊ जति बेला पानी पिदिन्छ एउटा इमान्दारी खेलाडी चाहिँ अहिलेसम्मको मैले ट्रेनिङ गरेँ, म जागिर खाएकै 26 वर्ष 27 वर्ष थाल्यो, तर एकदम इमान्दारी, ट्रेनिङ पनि जुन कुनै प्लान दियो भने ऊ रेगुलरली गर्छ। अब ऊ चाहिँ घरको स्थिति एकदम पुवर है, उसको बाबा चाहिँ एकदम दीर्घरोगी हुनुहुन्छ होइन, म उसको घरमा रेगुलरली जान्छु होइन, अब घरमा खासै सपोर्ट छैन। अब ऊ चाहिँ घरमा प्रत्येक कुरो उसले नै आफै हेर्नुपर्छ, सबै खेतीपातीदेखि लिएर सम्पूर्ण उसकै भरमा हुन्छ। उसको दिदीहरू छन् दुईवटा, अब त्यत्तिकै आफ्नै घरको काम गर्नुहुन्छ र आमा छ, भाइ छ अहिले सानो, अहिले दसौँ पढ्छ र ऊ चाहिँ सबै घरको काम उसैले हेर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्टरनेसनल मेडलको लागि उसलाई तयारी गर्छु। अब चाहिँ यो मात्रै भएन नेसनलमा होइन, इन्टरनेसनल पनि केही गर्नुपर्छ, नेपाललाई पनि मेडल ल्याउनुपर्छ अनि गर्वको साथ म भन्न चाहन्छु। मम्मी साह्रै सपोर्ट गर्नुहुन्छ, मम्मी पनि असाध्यै रुचि राख्ने, कहिले पनि मलाई भन्नुहुन्छ छोरी दौड्दैछ भिडियो कल गर्छु, त्यो त्यहाँसम्म भन्नुहुन्छ कि त्यसले सपोर्ट पाएको छु।
सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु।
देशको लागि नाम राख्न चाहन्छु।
देशको लागि खेल्छु, नाम राख्न चाहन्छु। अनि यति।
हस्, thank you.
Thank you.